नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आँखा रसाएर आउने फोटो देखाउँदैछु। सायद तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। यो फोटो हेर्नुहोस्, कति माया लाग्दो, कति प्यारो छ हेर्नुहोस् न। उहाँको अनुहारमा हेर्नुहोस् त, कति चित्त दुखेर आउँछ। अनि यति प्यारो क्षण हो यो, यति प्यारो पल हो यो, जो चाहिँ उहाँहरूले बिताएर गयो है। अनि यसमा कतिजना अहिले पनि हुनुहुन्छ होला है, जसले पनि यो फोटोमा तपाईँहरूले हेर्दाखेरि चिन्नुभयो या तपाईँ पनि त्यहाँ हुनुहुन्छ भने कमेन्ट गर्नुहोला है सबैजनाले। अनि भन्न चाहन्छु, यो फोटो चाहिँ हाम्रो मङ्पुको एउटा गाउँको हो। अनि साल चाहिँ हो 1950। जब पहिला पहिला हामी सानो सानो हुँदाखेरि सालमा पिकनिक खेलिन्थ्यो, त्यो पिकनिककै यो एउटा मिठो सम्झना हो। अनि एकदमै याद गर्नुपर्ने कुरा के रहेछ भन्नुहोस् त, तपाईँहरूले राम्रै हेर्नुहोस् तपाईँहरूले पनि। त्यस समयमा हामी सानो सानो हुँदाखेरि हामीले पनि लगाएको हो। पिकनिक जाँदाखेरि यसरी मालाहरू लाउँथ्यो। एकदमै सांस्कृतिक ढङ्गले खेलिन्थ्यो कि पहिला पिकनिकहरू। गाउँठाउँमा सानो सानो नानीहरूदेखि लिएर ठुलो ठुलो दाजुहरू, अङ्कलहरूदेखि लिएर है, सबै यस्तो मिलेर चाहिँ पिकनिक आफ्नो आफ्नो ग्रुप बनाएर खेलिन्थ्यो त्यस समयमा। त्यसले गर्दाखेरि चाहिँ हाम्रो लागि एकदमै प्यारो क्षण हो। अनि अहिलेको पिकनिक अनि त्यस समयको पिकनिकमा के भिन्नता छ भने, अहिले चाहिँ पिकनिकहरू मोज मस्तीको लागि है, जाँड रक्सीहरू खाने, नाच्ने, एउटा अलग्गै टाइपको पिकनिक खेलिन्छ अहिले। तर पहिला पिकनिक चाहिँ कस्तो हुन्थ्यो भने, मेरो एक्सपिरियन्स बताएको है, हुन त अब तपाईँहरूसँग मेल नखानु पनि सक्छ। मेरो मनले चाहिँ के भन्छ भने, त्यस समयको यो पिकनिकमा चाहिँ नि आफ्नो गाउँठाउँको माया अनि एकता अनि गाउँ समाजको मेलमिलाप देखिन्थ्यो कि त्यस समयमा। किनभने त्यस समय पिकनिक खेल्दाखेरि एउटा घरबाट चामल उठाउने, अर्को घरबाट दाल ल्याउने, अर्को घरबाट तेल ल्याउने, यसरी जुटेर खेलिन्थ्यो। अनि यति रमाइलो हुन्थ्यो त्यो पिकनिक, मानौँ हामीले कुनै ठुलो कुराको चाहिँ अब एचिभमेन्टै पाएको जस्तो के, त्यति खुसी हुन्थ्यो मन अब पिकनिक खेल्नु पाउँदाखेरि। तर अब अहिले हामीले पिकनिकहरू हेर्छौँ है, जहाँ रक्सीहरू खाएर एक्सिडेन्ट भएको, कतिजना मान्छेहरू त कतिजना डेथ पनि हुन्छ है। यस्तो नराम्रो तरिकाले खेलिन्छ अहिले। हुन त अहिले हामी यही समयमा छौँ है, हामीले पनि त्यस्तै गरिरहेछौँ, किनभने जस्तो मादल बज्छ त्यस्तै नाच्नुपर्छ। तर यो पुरानो फोटोहरू हेर्दाखेरि तपाईँहरूलाई पनि आफ्नो बिताएको त्यो सानोको है, अनि आफ्नो बाल्यकालदेखि लिएर आफ्नो टिनेजको त्यो समय पक्कै याद आयो होला, जसले पनि यो समय बिताउनु भयो। यो एकदमै ओरिजिनल अनि अर्ग्यानिक दिनहरू थियो क्या यो। यो एउटा यस्तो अमूल्य छाप हो जो कहिले पनि मेटिँदैन साथीहरू। समय बदलिन्छ, हरेक ठाउँ बदलिन्छ, तर त्यो ठाउँमा बिताएको त्यो पल, साथीभाइसँग बिताएको त्यो क्षणहरू, आफ्नो परिवारसँग बिताएको, आफ्नो आमा बाबा, दाजुभाइ, दिदीबहिनी, गाउँको साथीभाइ, त्यो पलहरू चाहिँ कहिले पनि मेटिँदैन साथीहरू। यो हामी सबैलाई थाहा छ है। अनि आज त्यसले गर्दा मैले हजुरहरूलाई यो मिठो सम्झना देखाएको छु। तपाईँहरूलाई पक्कै मनपर्छ होला है। जसलाई पनि मनपर्छ यस्तो पुरानो पुरानो फोटोहरू, मलाई फलो गर्न नभुल्नुहोला। अनि युट्युबमा हेर्नुभयो भने सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने म चाहिँ पुरानो पुरानो इतिहासहरूलाई खोजिराखेको हुन्छु है। किनभने आउँदो दिनहरूमा हामीले यस्तै चिजहरू देखाएर हाम्रो नानीहरूलाई अगाडि बढाउनु पर्नेछ, बाटो बनाउनु पर्नेछ है। यो फोटो हेरे मात्रै भने पनि उहाँहरूलाई थाहा हुन्छ हाम्रो बाजे बोजूहरू चाहिँ कसरी दिन बिताउँथेछ भनेर। यो आफैमा एउटा इतिहास बोकेको फोटो हो। त्यसले गर्दा मैले आज हजुरहरूलाई देखाएँ। यो सानो सानो नानीहरू हेर्नुहोस् न, एउटा पिकनिकको फोटो छ, त्यसमा म पनि यसरी नै बसेको छु, थाल बोकेर बसेको छु है। एक दिन म तपाईँहरूलाई देखाउँछु। टक्कै त्यही पोजिसनमा छ कि जस्तो नानीहरू यहाँ बसिरहनु भएको छ। अब अहिले त ठुलो ठुलो हुनुभयो होला है, तर अब यस समय हेर्नुहोस् त, कति मिठो पल छ साथीहरू यो। तपाईँलाई जसलाई पनि मनपर्छ सबैजनालाई सेयर गरिदिनु होला है। ल हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद।